पऱ्यो भने दुई चरणमा पनि गराउने, तर मुख्य व्यक्ति केन्द्रीय सदस्य र सभासदहरूले चाहिँ नि एकै दिनमा चुनाव गराउनुपर्छ भन्ने कुराहरू हिजोको मिटिङहरूले गरेको हो। अन्त्यमा शेरबहादुरले बोल्दाखेरि उहाँले भन्नुभयो परेको खण्डमा दुई फेजमा पनि गराउन सकिन्छ भनेर।
भनेपछि अहिले आवश्यकता हो कि होइन त त्यो मधेसी मोर्चालाई चाहिँ निर्वाचनमा भाग लिन लगाएर चाहिँ?
यो सीमाङ्कनको जुन विवाद छ त्यसलाई अहिले थाती राखेर बरु अरू जुन बुँदाहरूमा उनीहरू सहमति, कुन कुन बुँदामा उनीहरू सहमति गराउन सक्छन् भन्ने कुराहरू जुन उठेका छन् त्यसलाई सम्बोधन गर्नको लागि एउटा वार्ता गरेर उनीहरूलाई पनि त ल्याउनै पर्यो चुनावमा। उनीहरूलाई चुनावबाट बाइकट गर्यो भने राम्रो हुँदैन, द्वन्द्व सृजना हुन्छ। त्यसैले नेपाली कांग्रेसले यसलाई गम्भीरतापूर्वक लिएको छ र भर्सक हामी चाहिँ मधेसी पार्टीहरूलाई पनि समावेश गराउने रणनीतिमा हामी होमिएका छौँ। अब यो के अरे अतिवादी सोचले नेपालमा स्थिरता हुँदैन, राजनीतिक स्थिरता हुँदैन। तसर्थ हामी चाहिँ के चाहन्छौँ भने हाम्रो अन्तिम प्रयास पनि हुन्छ कि उनीहरूलाई समावेश गरेर नै कुन कुन बुँदामा हामीले गिभ इन गर्नुपर्ने हो त्यो गरेर पनि उनीहरूलाई चुनावमा चाहिँ ल्याउनै पर्छ। अब आउँदै आएनन्, मान्दै मानेनन् भन्ने कुरा पक्ष जुन हुन्छ त्यसमा त यो राष्ट्र नै द्वन्द्वतिर हामी चाहिँ नि धकेलेर लिएर जान खोजेको जस्तो देखिन्छ। त्यसले चाहिँ नि अनर्थ हुन्छ। यो प्रश्न मलाई लाग्छ हाम्रो सभापतिज्यूलाई गर्नुपर्ने हो।
भने उहाँले भन्नुभयो चाँडै हुन्छ भन्नुभयो, त चाँडै त अब एक वर्ष 2-4 वर्ष लाग्दो रहेछ चाँडै भनेको।
तर होइन, तर केही कठिनाइहरू छन्, पार्टीभित्र पनि केही कठिनाइहरू छन् र मलाई लाग्छ उहाँ धेरै वार्ता टोलीमा उहाँ बस्नुहुन्छ, उहाँले समय नपाएर सायद यतातिर ध्यान नगएको होला। तर हामीले
यो दाइले पनि यो कुरा चाहिँ पहिले पनि बोल्नुहुन्छ, अहिले पनि त्यही बोलिरहनुहुन्छ, समय नै पाउनु भएन, समय नै पाउनु भएन भनेर पहिले।
मलाई चाहिँ त्यही लाग्छ समय नपाएको हुनाले उहाँले नगर्न उहाँ गर्न चाहनुहुन्छ। सभापति भयो, महामन्त्री भयो, त्योबाट केन्द्रीय सदस्यका भयो, विभागहरू गठन गर्ने भन्ने कामहरू छन्। हाम्रो त्यो दुई दिनको जुन लामो केन्द्रीय सदस्यको छलफलमा उहाँले कुरा धेरै व्यक्तिहरूले कुरा उठाए पनि र उहाँले भन्नुभयो छिटोभन्दा छिटो गर्छौँ, तर अब यो चुनाव पहिले होस्। बगेटाको क्रममा रमेशज्यू नै हुनुपर्ने हो।
भने यो चाहिँ अहिले चाहिँ कस्तो भने रामचन्द्र पौडेलको
षड्यन्त्र हुनसक्छ, जस्तो कि माओवादी पनि मलाई लाग्दैन उहाँहरू भित्रबाट चाहनुहुन्छ चुनाव गराउनलाई, अवस्था उहाँहरूको खस्किँदो अवस्था छ। त्यसैले यो चुनाव नगराउने रणनीति हो कि भन्ने एउटा शङ्काको कुरा मात्रै हो। हुन त हामीसँग भेट्दाखेरि प्रधानमन्त्रीज्यूले जहिले पनि भन्नुभएको छ होइन, म चुनाव चाहिँ गराउनै पर्छ भनेर यो वक्तव्य उहाँको हामीले धेरैचोटि सुनेको छ र उहाँ सिरियस नै हुनुहुन्छ यो प्रश्नमा।
जस्तै यो
मैले भर्खर सुने टिभीमा आउँदैछ कि दोस्रो उसमा को छ प्रकाश अर्याल नै गर्नुभएको जस्तो देखिन्छ।
प्रकाश अर्याल, अनि फेरि त अदालतको त आदेशलाई त
तिनवटा एउटा क्षेत्रबाट अर्को क्षेत्रमा हस्तक्षेप गर्नु हुँदैन,
भनेपछि यो अब संविधान दुई तिहाईबाट संशोधन गर्ने भए न्यायपालिका पनि व्यवस्थापिकाको अन्डरमा आउनुपर्छ भनेर भन्दा हुन्छ नि त।
व्यवस्थापिका अण्डरमा आउनुपर्छ।